बालेन शाहले फल्चा निर्माण गरेर चाहिँ यो कला आफ्नो पुरानो परम्परालाई चाहिँ जोगाउन लागिरहनु भएको छ होइन। यो चाहिँ एकदमै राम्रो काम हो नि।
पुरातन शैलीमा हाम्रो संस्कृति झल्किने हिसाबले जुन बन्न लागेको छ, मेरो दृष्टिकोणमा यो राम्रो छ।
दर्शकवृन्द, ठाउँ ठाउँमा काठमाडौँ महानगरपालिकाले यस्ता फल्चाहरू बनाइरहेको छ जसले गर्दा यात्रुहरूले शीतलता पाउन्, बस्ने ठाउँ होस्।
पहिलाभन्दा धेरै काठमाडौँमा परिवर्तन भइसक्यो, अहिले धेरै राम्रो छ हामीलाई चाहिँ।
परिवर्तन छ,
म एकदम खुसी लाग्छ बालेन सरदेखि।
बालेनजीले अहिले जे कुरा गरिरहनु भएको छ त्यो उत्कृष्ट छ।
बालेनलाई एकदम धन्यवाद छ।
एकदम राम्रो छ, एकदम राम्रो।
जे काम गर्नुभयो उहाँले गरिराख्नु भएको छ, एकदमै राम्रो, यो उत्तम काम हो।
तपाईँले हेर्नुहोस् त, अहिले महानगरपालिकामा बालेन शाह आइसकेपछि बनेको यो फल्चा भयो। अब पहिलेको हेर्नुहोस्, त्यहाँ फलाममा जुन खिया लागेर क्षतिग्रस्त बनिसकेको छ, जुन चाहिँ नेपाली मौलिक सम्पदा पनि होइन।
यो कति राम्रो कुरा हेर्नु न, यति राम्रो काम त तपाईँको हेर्नुहोस् है, कयौँ मेयर आए गए होइन, तर कसैको ध्यान पुगेको थिएन होइन।
बालेन शाह जस्तै अरू पनि जन्मियोस् के यो देशमा।
राम्रो गर्ने मान्छे सधैँ अगाडि बढोस् भन्न चाहन्छु।
उहाँकोलाई काम गर्न दिनुपर्छ। काम गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ ब्याग हटाउन खोजियो भने त भोलि त 84 आउँदैछ होइन, यी त सबै निमिटान्न हुन्छ। भोलि त बालेनको राज्य एकदमै साम्राज्य खडा हुन्छ यहाँ त।
शीतलता र पानीबाट बस्नको लागि यस्ता आधुनिक खालको तर पहिले पुरानै काठहरूबाट बनेका फल्चा, डाँछी अप्पाहरूबाट बनेका संरचना छ।
हाम्रो परम्परालाई चाहिँ जोगाउनलाई चाहिँ बालेन शाहले चाहिँ गरिराख्नु भएको छ। हेर्नुहोस् है, एउटा युवाबाट हेर्नुहोस् है, यी दलालहरूबाट चाहिँ तपाईँको हामीले के आशा गर्ने? यस्ता गद्दारहरूलाई त तपाईँको चाहिँ यो टुँडी खेलमा चाहिँ खाल्टो खनेर हाल्नुपर्छ यिनीहरूलाई। त्यो त अवश्य सजाय दिनुपर्छ। यो टुँडी खेलमा झुन्ड्याएर कोरेर हाल्नुपर्छ यिनीहरूलाई। हेर्नुहोस्,
फल्चाहरू जुन चाहिँ प्रतीक्षालय हो र माटो डाँछी अप्पा इँटाहरूले छाइसकेपछि शीतलता आउँछ र यो काठ आफैमा पनि एउटा शीतलताको प्रतीक भयो। त्यो खालको ओतिने ठाउँ हो र यो बनिरहेको छ। हामी कलङ्कीमा छौँ, व्यस्त ठाउँमा।
बालेन शाह जस्ता नेताहरू चाहिँ तपाईँको चाहिँ यो देशभरबाट जन्मिनुपर्छ। दिनमा चाहिँ 10वटा ट्याब्लेट खाएर चाहिँ सुत्ने बुढाहरूबाट चाहिँ देश बन्छ भनेर चाहिँ हामीले अब परिकल्पना गर्न सकिन्छ। हामीले यत्रो लाखौँ मान्छे हिँड्ने ठाउँमा बाटो यसरी असरल राखेर होइन कि आफू काम गर्न पर्यो, होइन भने काम गर्नलाई जिम्मा दिनु पर्यो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले बनाइरहेको फल्चाहरू हामीले विगतमा रिपोर्टिङ गरेका छौँ। अहिले पछिल्लो समय नयाँ फल्चाहरू पनि थपिँदैछ। यो रत्नपार्क क्षेत्र देख्न सक्नुहुन्छ, न्यु रोड छिर्ने प्रवेशद्वार आरएनएसी अगाडिको यो ठाउँमा पनि फल्चा बनिरहेको छ, जहाँ चाहिँ व्यस्त जनजीवन हुन्छ।
उमेश थापा। यो काम एकदम राम्रो लाग्यो, किनकि हाम्रो विज्ञानको प्रविधि भएर पनि यो एकदम इँटाले कुदेका यस्ता काठका आधुनिक भवनहरू बनाउँदै हुन्छ। बस्नको लागि एकदम उत्तम। विदेशीले हेर्दाखेरि टक्क सिसाको महल जस्तो होइन कि आनन्दले चिसो हावा खाएर है यस्तो ठाउँमा बस्नलाई छुट्टै मजा हुन्छ। टक्क सानो छाप्रो आधुनिक छैन, हेर्नु त यहाँ कस्तो छ, इँटा डबल तरिकाले आफ्नै बुट्टे शैलीमा जोड्नु भएको छ।
मेरो राजेन्द्र शाह। अब यो कामलाई चाहिँ नि मैले चाहिँ धन्यवाद दिन्छु होइन। अब जुन बालेन सरले अहिले काठमाडौँमा जुन कुराको यो एउटा जुन सुविधाजनक रूपले चाहिँ अहिले जुन निर्माण गर्न लागिरहनु भएको छ, अब यहाँ कति यात्रुहरू चाहिँ नि अब होइन पानीमा घाममा चाहिँ नि उहाँहरू चाहिँ कस्तो भने एकदमै यो एउटा अवस्था हेर्ने हो भने नाजुक छ के। अब बालेन सरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जति पनि महानगरबाट आएको जति बजेटहरू छन् त्यो बजेटलाई चाहिँ फ्रिज गरेर राख्ने होइन कि, त्यसलाई चाहिँ लगानी गर्नु पऱ्यो र यो काठमाडौँलाई चाहिँ एकदम सुन्दर र चाहिँ एउटा जनतालाई दिनुपर्ने सुविधाहरू चाहिँ उहाँले दिइरहनु भएको छ। यसको लागि चाहिँ अझै अझै तपाईँ बढ्दै जानुहोस्।
मेरो विनिता सुनार।
हामी पाटी पौवा पनि भन्छौँ नि होइन, विशेष गरी नेवारी शैली भाषामा चाहिँ फल्चा भन्दो रहेछ। यो बनिरहेको छ,
राम्रो छ। बन्दै गर्दा त यति राम्रो देखिएको छ, बनिसक्दा झनै राम्रो लाग्छ।
यो जुन मेयर बालेन शाहको नेतृत्वमा भइरहेको छ, कस्तो छ बालेनको काम चाहिँ?
राम्रो छ, अहिलेसम्म सुनेसम्म है राम्रै छ।
यसरी अब यहाँ भाइहरूले जो माटो घोल्दै हुनुहुन्छ, यही माटोमाथि प्रयोग गरिन्छ, शीतलता आउँछ पछि, होइन त हिरो?
हजुर हजुर।
हजुरको नाम चाहिँ?
मेरो समीर लाखे।
यो माटो पनि भक्तपुरकै होइन?
हजुर हजुर।
इँटाहरू पनि उतैको?
हजुर हजुर, सबै।
हजुर।
दाची अपा भन्छ हामीले।
हो।
यिनीहरूलाई चाहिँ यो जस त्यो सिमेन्टतिर बिना यो यतिकै माटोले प्लास्टर गरेर जस्तो गरेर अब।
ए, यति बेला हामीसँग वैकुण्ठ सर हुनुहुन्छ, वैकुण्ठ दाहाल सर, जो व्यवसायी पनि हुनुहुन्छ। वैकुण्ठ सर नमस्ते। हजुर जुन आरएनएसी अगाडि बनिरहेको फल्चा छ, विभिन्न ठाउँमा पनि यहाँले देख्नुभएको होला, यो फल्चा बनाउनु कतिको उपयुक्त के छ सर?
नमस्कार। यो चाहिँ एकदमै राम्रो हो नि। यो फल्चा चाहिँ, फल्चाको चाहिँ के छ भनेदेखि पहिला चाहिँ हाम्रो गाउँघरमा पुराना पुराना घरहरूमा चाहिँ फलैचा हुन्थ्यो नि होइन?
हजुर।
फलैचा राम्रो हुन्थ्यो काठको होइन, त्यहाँ दरी राखेर पाहुनाहरू आउँदाखेरिमा राख्ने होइन, त्यस्तो खालकोलाई चाहिँ फलैचा भनिन्थ्यो होइन। त्यही फलैचाकै नै यो अर्को नाम यो फल्चा हो होइन। यो चाहिँ तपाईँको चाहिँ बाटामा हिँड्ने बटुवाहरूको लागि एकदम आराम गर्नको लागि होइन। यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ यो न्यु रोड लगायत होइन यो काठमाडौँका चक्रपथहरूमा समेत विस्तार गरिरहेको छ होइन।
कृष्णबहादुर अयर मेरो नाम। यो आफ्नो गाउँठाउँको संस्कृति झल्काउनका लागि यो जुन फल्चा निर्माण गरिराख्नु भएको छ। एउटा संस्कृतिको जगेर्ना पनि भयो र अर्को कुरो यात्रुहरूलाई बस्न सुविधा पनि भयो। यो यात्रु विश्राम स्थल पनि हो, यो चाहिँ हुनुपर्छ, यस्तो यो जरुरी छ।
मेरो गीता नेपाली।
कति समय भयो काठमाडौँ महानगरमा
यहाँ गरेको? अहिले हामी 2 वर्ष हुन्छ अब के अरे यो मङ्सिरमा।
ए अब हजुरहरू त यो न्यु रोड क्षेत्रमा हुनुहुन्छ है?
2 वर्षदेखि हामी गरिरहेका छौँ है। हजुर।
एकदम व्यस्त, धेरै मानिसहरू आउने, बढी फोहोर हुने ठाउँ पनि हो यो।
हो, यहाँ गरेको जति हामीले जस पनि पाउँदैनौँ कि कति फोहोर हुन्छ या अहिले पहिलाको भन्दा त अहिले धेरै कम छ। उहाँ बालेन सरलाई हामी सर्वप्रथम के गर्छौँ, सलाम गर्छौँ के।
हजुर।
योभन्दा पहिला भएको भइदिए योभन्दा कति नेताहरू फेरिनु भयो, खै त भएको 300 जना मात्रै महानगरीमा छन् भने अन्त पनि राख्नु भएको छ क्या उहाँले।
रामप्रसाद गिरी। सायद अब यो आराम गर्नको लागि होला, राम्रै होला, आराम गरेर शीतल तापेर बस्ने हो कि त्यसको लागि हो भने त राम्रो हो नि।
हो, पैदल यात्रुहरू, बटुवाहरू आएर प्रतीक्षा गर्ने बस्ने ठाउँ
होइन र? हजुर हजुर, त्यसको लागि त राम्रै भन्नु पर्छ, पक्कै पक्कै राम्रो हो, बनाउनु ठिक छ।
यो बनाउनु ठिक छ।
हजुर,
यो काम धेरै ठाउँमा अहिले जुन बस बिसाउनेहरूमा बनाइरहेका छन्, त्यसो भए सान्दर्भिक छ सर।
यो त एकदमै सान्दर्भिक छ। अनि के पनि छ भनेदेखि यो फल्चासँगै तपाईँको चाहिँ यहाँ एउटा खानेपानीको व्यवस्था, ठाउँ हेरेर होइन, अनुकूल होइन, यात्रीहरू आइरहेका हुनुहुन्छ, दौडिरहेका हुनुहुन्छ, कुर्दाखेरिमा तपाईँको चाहिँ त्यहाँ प्यास लाग्ला होइन, त्यहाँ पानीको पनि व्यवस्था हुनु पर्यो र त्यसलाई मिलाएर चाहिँ त्यहाँ चाहिँ सार्वजनिक शौचालयको पनि खाँचो छ। फल्चासँगै एउटा खानेपानीको व्यवस्था र सार्वजनिक शौचालय पनि हुन सक्यो भनेदेखि यो चाहिँ तपाईँको बटुवाहरूको लागि एकदमै राम्रो हुन्छ।
सरस्वती मिश्र। एकदम राम्रो सर, यो बनाउँदै हुनुहुन्छ। उता विभिन्न सिपहरू सिकाउँदै हुनुहुन्छ पारिपट्टि पनि टुँडिखेलतिर
टुँडिखेलमा। हजुर।
एकदम राम्रो गरिरहनु भएको छ। अब राम्रो गर्ने मान्छेलाई एकदम खुट्टा तान्दा रहेछन् धेरै जस्तो, नराम्रो लाग्छ। अब हामीलाई यस्तो रोजगार दिएर यस्तो गरिरहने सरको।
मेरो रेदीप बस्नेत। पुरानै शैलीमा एकदम परम्परागत शैलीमा बनाउनु भएको छ।
केही परिवर्तन छ काठमाडौँमा बालेन आएपछि?
ए 100% परिवर्तन, फुल सपोर्ट हो।
सरसफाइ छ, केही छ?
एकदम व्यवस्थापन गरिरहनु भएको छ, काम निरन्तर भइरहेछ, विभिन्न अवरोधहरू भइरहेछ। अब।
नाम सुन्तली श्रेष्ठ। एकदम राम्रो छ, यो गर्नु भएको काम एकदम सही सदस्य भएको छ। बालेन सरले नै गर्नुभएको होला होइन, बालेनले नै गर्नु।
मेरो सीता विक एकदम राम्रो छ, शीतल ताप्न पाइन्छ, राम्रो छ।
हजुर, एकछिन भयो नि आराम गर्न पाइयो।
पाइयो, शीतल बस्न पाइयो, राम्रो।
कस्तो बन्दै रहेछ त हेर्नुभयो होला। हो थियो नि, पेलेको देखिहाल्नुहुन्छ,
होइन, काम गर्ने मान्छेलाई त यहाँ त यस्तै हो, पेलिरहन्छ। हात्ती हिँड्ने ठाउँमा चाहिँ कुकुर भुकिरहन्छ, तर हात्ती लम्किरहन्छ। बालेन शाह भनेको एउटा हात्ती हो, हात्ती हिँड्ने ठाउँमा त अब यो कुकुरहरू भुकिरहन्छ।
कुकुरहरू भुकिहाल्छन्। त उहाँले त स्टन्ट देखाएको रे, नाटक गरेको रे सर।
होइन, यो त भन्नेहरूले भन्ने कुरा हो होइन, त्यो त तपाईँको एउटा आरोप मात्रै हो होइन। जो इन्जिनियर पनि हुनुहुन्छ होइन, उहाँलाई थाहा छ देशलाई कसरी बनाउने भन्ने कुरा होइन, जसमा भिजन छ होइन, उहाँको भिजन एकदमै राम्रो छ।
हजुर,
हेर्नुहोस्, उहाँको भिजनलाई त हामीले चाहिँ सल्युट गर्नुपर्छ।
ओतिनको लागि पनि त मान्छेहरूलाई सजिलो भयो।
त्यो त अवश्य नि, तपाईँको चाहिँ अब यहाँ आइरहेको हुन्छ मान्छेले छाता बोकेको हुँदैन, के हुँदैन, भरेर पानी आयो भने ओत लाग्ने ठाउँ त चाहियो नि।
हजुर
तर के पनि मलाई के लागेको छ भनेदेखि तर फल्चाहरू बनाइरहनु भएको छ होइन, तर एकदम सानो भइरहेको छ क्या।
हजुर,
यो तपाईँको आरएनसीको जस्तो ठाउँमा तपाईँ सयौँ मान्छे आउने ठाउँमा यो चाहिँ यहाँ 20-25 जनाभन्दा बस्न मिल्दैन क्या।
हो,
तर ठाउँ हेरेर होइन फल्चा चाहिँ तपाईँको चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ होइन।
हो,
सोम लामा। राम्रो हो नि, मान्छे बस्नुलाई अब यहाँ मान्छेहरू हिँडेको हुन्छ, बस्नुको लागि राम्रो हो।
हजुर।
ठिकै हजुर।
यहाँलाई थाहा छ बालेनको काम कस्तो छ काठमाडौँमा?
बालेनको त धेरै राम्रो छ नि काम, धेरै राम्रो छ।
मेरो होइन बालेनमा व्यक्तिगत सुझाव त मेरो के हुन्छ र, उहाँ यत्रो महानगर प्रमुखलाई, तर जे होस् यो कार्य उदाहरणीय छ, यसलाई राम्रो मान्छु म।
के सुझाव रहन्छ बालेनलाई तपाईँको? हो, मौलिकता झल्किने खालको बनाइरहेको छन्।
हो, यसको लागि राम्रो भन्छु म, यसको लागि म राम्रो भन्छु।
हस्, thank you so much. चाहे त्यो मठ मन्दिर सरसफाइ, ढुङ्गेधारा हिटीहरूको खोजी निर्माण, फल्चाहरूको निर्माण, यो ठिकै छ।
यो एकदम राम्रो काम हो र युवा पुस्तामा उहाँले दिनुपर्ने सन्देशहरू छोड्नु भएको छ, जुन टुकुचा भयो होइन। अब बालेन मात्रै होइन, हाम्रो पूर्वमा हुनुहुन्छ हर्क साम्पाङ, गोपी हमाल, उहाँहरूको कामदेखि हामी एकदमै खुसी भएको छौँ। यस्तो काम गर्नुपर्छ र आउने 84मा चाहिँ यस्तै युवाहरू एकजुट भएर अब हामीले युवाले के बुझ्नुपर्छ, कुन सही हो कुन गलत हो छुट्याउन सक्नुपर्छ। यो हो के हो भन्ने चाहिँ बुझ्न सक्नुपर्छ। हो हो र होइन भन्ने आफूले सही छुट्याउनुपर्छ। म कुनै पनि व्यक्ति मतलब पार्टी प्रतिनिधि नभई एउटा स्वतन्त्र नागरिकको हिसाबले म भोजपुरको प्रतिनिधित्व गर्ने हुँदाखेरि म पार्टीतर्फ नगएर हाम्रो भोजपुरको एकदमै सुदन किराँतीजी हुनुहुन्छ, उहाँको पनि काम एकदमै राम्रो छ होइन।
चाहिँ महानगरको काममा चाहिँ अवरोधहरू ल्याइरहेको छ भने उहाँको सम्बन्धित व्यक्तिहरूलाई बोलाएर मिटिङमा राखेर छलफल गरेर चाहिँ उहाँले काम रोक्ने होइन, काममा चाहिँ गर्ने हो।
हो,
किनभने प्राधिकरणले आएर यो अवरोध खडा गरिदियो भन्दैमा उहाँले काम रोक्ने, यसलाई पन्छाइदिने र यो काम चाहिँ अगाडि लिएर जाने
अगाडि बढ्नु। बालेनले काठमाडौँमा खासै केही गरेको छैनन्, स्टन्ट मात्रै देखाए, नाटक देखाए भन्छन् त।
होइन। अब त्यस्तो तत्त्वहरू हुन्छन्, राम्रो काम गर्नेको पछाडि नराम्रो हुन्छ, त्यो यो विरोध गर्ने स्वाभाविक कुराहरू हो मेरो तर्फबाट चाहिँ।
केही सुझाव उहाँलाई?
अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अझै पनि
अब यो छिटो बनाउनु पर्यो, फुटपाथ बनाउनु पर्यो, फल्चा बनाउनु पर्यो, खानेपानीको सुविधा दिनु पर्यो होइन र? यो युवा पुस्ताको नेतृत्वहरूको प्रशंसा गर्नुभयो र आधुनिक मौलिकताको कुरा गर्नुभयो, तर हामीले वास्तविकता पनि बताउनु पर्ने हुन्छ नि सर। हेर्नु त यो बिजोग बाटोको
होइन। यो बाटो यही त, यो बाटो तपाईँको वर्षौँ भयो, यो धरहरादेखि तपाईँको यहाँसम्म आउने बाटो होइन। यो सडक विभागले बनाउने हो कि महानगरले बनाउने हो होइन?
हो,
महानगरलाई दिइहाल्नु पऱ्यो नि त, सडक विभागले किन ओगटेर भयो भने? यो विद्युत प्राधिकरणले हेर्नु त, तारहरू हेर्नु त तपाईँ, यो पाइपलाइन असरल्ल छ, यहाँ लाखौँ मान्छे हिँड्ने बाटो होइन।
असरल्ल
मलाई पहिला पनि कम्प्लेन गर्नुभएको थियो होइन, यहाँ दर्शकहरूले चाहिँ पहिलो भिडियोमा पनि भन्नुभएको थियो कि तपाईँ चाहिँ त्यहाँ आरएनडीसीमा गएर हेर्नु न, त्यहाँको चाहिँ भिडियो बनाउनु भन्नुभएको थियो मलाई होइन। त्यो भएले गर्दाखेरिमा सरकारले चाहिँ होइन काम गर्नु पऱ्यो नि, लाखौँ मान्छे हिँड्ने ठाउँमा यहाँ बुढाबुढी सबैजना हिँड्ने बाटो हेर्नुहोस् है, यस्तो छ वर्षौँदेखि। यो बर्खाको बेला पोखरी जमिया हुन्छ हेर्नुहोस् होइन, रात बिरात हिँड्न पर्ने बाटो हुन्छ होइन। सबभन्दा पहिला त तपाईँको चाहिँ सरकारको ध्यान कहाँ जानु पऱ्यो त? मुख्य समस्या के हो त होइन? सडक विभागले यसरी ओगटेर बस्नु भएन, तुरन्त के यो नगरपालिका महानगरपालिकालाई काम गर भनेर छोडिदिनु पऱ्यो कि आफू गर्नु पऱ्यो?
यसको लागिमा होइन। यात्रुहरू हिँड्दामा गाडी चढ्ने बेलामा गाडी नपाएको अवस्थामा बस्ने ठाउँ बनाउनु भएको एकदम राम्रो छ।
हो
अरू पनि अरू कुनै ठाउँमा पनि यसो दुई हात पर चार हात वर पनि बढ्दै जाओस् यस्ता कामहरू।
हो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
त्यो पक्कै हो। म बालेन सरलाई चाहिँ एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि अहिले नेपालमा जति पनि हामी युवाहरू छौँ, यो युवाहरू हामी तपाईँको साथमा छौँ। तपाईँलाई कसैले अवरोध ल्यायो, तपाईँले कसैलाई थर्कायो, तपाईँलाई कसैले चाहिँ गर्यो भन्दैमा तपाईँ पछि नहट्नुहोस्, तपाईँ अघि बढ्दै जानुहोस्। हामी हातमा हात मिलाएर तपाईँको साथ दिएर हामी
यतिकै।
त्यसो गर्दाखेरि शीतल पनि हुन्छ होला है, गर्मी मान्छेहरूलाई हुँदैन।
हजुर हजुर, पछि शीतल हुन्छ। पछि फेरि यो यिनीहरू त माथि हाल्छ क्या, पछि बिगार्दाखेरि पछि फेरि बिग्रिँदा नि बिग्रिँदैन कि, अनि त्यही भएर निकाल्नु मिल्छ।
निकाल्न नि मिल्यो, सँगै निकाल्न नि मिल्यो।
हजुर हजुर
हुरी बतासहरू आयो भने झर्दैन त्यो, झर्दैन।
हजुर हजुर, झर्दैन सर।
हामी 600,000 भन्दा बढी छौँ होला कि यो जुन हरियाली छ, अनि वातावरणमा राख्नु भएको छ हरेक कुरा ठाउँमा।
हो, हरियाली छ, सम्पदा छ।
कसैले बिहान गर्छ, हामीले दिउँसो गर्छौँ भने अहिले कति सफा छ कि
यो चर्चा मात्रै हो, नाटक देखाएका हुन् बालेन शाहले कि काम पनि गर्दैछन्?
काम पनि उहाँले अहिलेसम्म त गरिराख्नु भएको छ, योभन्दा अझै गरोस् के होइन। हामीलाई चाहिँ यो अहिले 300 मात्र होइन, उहाँले 84मा जित्नुभयो भने 600जना खुलोस् के नगरपालिकामा।
हो, रोजगारी
हामी त्यो चाहन्छौँ कि युवाहरू कति बाहिर गइरहेछन्, युवतीहरू कति दुःख पाइरहेछन्, बाहिर सानो बच्चा छोडेर गएका छन्, डिग्री पढेको पनि बाहिर गइरहेछ, तर यहाँ छैन नि त।
हो हो हो
म पनि +2 पास गरिरहेको छु कि, तर मैले यो काम गरेँ किनभने आफ्नो देशमा गर्नु एकदम राम्रो लाग्छ कि मलाई।
हो।
म पनि बाहिर जान सक्थेँ होइन।
जस्तो यो देशमा तपाईँले भने जस्तो, तपाईँ हामीले महसुस गरे जस्तो एउटै नेताले चाहिँ पटक पटक सत्तामा पुगिरहेको छ होइन, कुर्सी तानातान गरिरहेको छ। जस्तो बालेनहरू जस्ता नयाँ केटाहरू, भर्खरका युवाहरू आएर त गर्दा रहेछन् भन्ने त देखाएका छन् नि।
हजुर हजुर गरिरहेका छन् उनीहरू। त्यो भयो भने देश अर्कै हुन्छ। अहिले पहिला जस्तो सत्य होइन कि अहिले कलियुग हो, अझै पनि राम्रो होस्, पुराना नेताहरूलाई फालिदियोस्,
के भन्न चाहनुहुन्छ भन्नुहोस् त बालेन शाहलाई त?
बालेन शाहलाई अझै राम्रो होस्, अब शत्रुहरू पछि परुन्।
अझै राम्रो गरोस् होइन, नलागोस्।
शत्रुहरू अहिले जुन बालेन शाहको खैरो खनिरहेछन्, पछि उनीहरूकै विरुद्ध होस्, उल्टो होस्।
जोरमुराएका छन्। जस्तो बालेन शाहलाई पेल्नेहरू छन् नि अहिले होइन?
उहाँहरूले त्यस्तो नगरिदिनु होला होइन। जुन मान्छेले गरिरहेको हुन्छ नि उहाँहरूलाई अझै हौसला दिने काम गर्नु होला भन्छु म।
आजको अवस्था हेरेर गर्ने होइन क्या, यो हामीले 100 वर्ष पछाडिको हेरेर बनाउनु पर्छ क्या बनाउँदाखेरिमा होइन।
हो
तर बनाउनुमा चाहिँ राम्रो होइन, तर अलिक फराकिलो होइन, अलिक ठुलो बनाउनु जरुरी छ।
हो हो
हजुरले पनि हेर्नु होला होइन, फल्चाहरू विभिन्न ठाउँमा चाहिँ बनाएका छन् होइन, तर 8 जना 10 जना बस्न मिल्ने खालको त्यस्तो बनाएको छ।
हजुर
अब बनाउँदाखेरिमा चाहिँ तपाईँको चाहिँ अलिक ठुलो खालको पनि बनाउनु जरुरी छ है। मान्छेको त्यो आउजाउ हेर्ने त्यो ठाउँ हेरेर क्या, कति मान्छे ओहोरदोहोर गर्छ त, यहाँ न्यु रोडमा त लाखौँ मान्छे ओहोरदोहोर गर्छ होइन।
हो हजुर हजुर
यहाँ बस कुर्न पर्ने हुन्छ होइन, बस कुर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ बस्ने ठाउँ वृद्ध वृद्धाहरूलाई त मेन प्राथमिकतामा राख्नु पर्यो होइन।
हो। पछिल्लो विकासको क्रम हेर्ने हो भने कतिपय ठाउँमा अथवा काठमाडौँभित्रै पनि आधुनिक विकास सर, एल्युमिनियमबाट, स्टिलबाट, फलामबाट होइन, रेलिङहरू, विभिन्न खालका बस्ने कुर्सीहरू चमकदार विदेशी स्टाइलको हुन्छ नि त, तर बालेनले त काठ हालिरहेका छन्।
होइन, यो त परम्परा हो नि, यो त हाम्रो परम्परा हो नि। हामी त तपाईँको चाहिँ यो आफ्नै देशमा बनेको काठको सदुपयोग भयो। औराको काठ यो हेर्नुहोस् है, 100 वर्ष पनि केही हुँदैन यो हेर्नुहोस् होइन।
हो हो हो
त्यो स्टिलका ल्याएर उ ल्याएर त तपाईँको चाहिँ त्यो 2-4 वर्षमा ख्याल लाग्छ जान्छ होइन।
हजुर।
यो त तपाईँको चाहिँ वर्ष वर्ष टिक्छ। यो आफ्नै देशको श्रम हेर्नुहोस्, यो चाहिँ यो कालीगढहरूले कुदेको हेर्नुहोस्, बुट्टाहरू कति राम्रो छ
अब आफ्नै देशमा केही गर्नु पर्यो। हो, जहाँ युवादेखि लिएर ठुलो जनशक्ति देशमा रोकिन नसक्दाखेरि यहाँ अस्तव्यस्त छ, विकास अस्तव्यस्त छ, व्यापार।
होइन। यो एकदमै हो नि।
अस्तव्यस्त छ।
हामीले त अब तपाईँको चाहिँ यहाँ अस्ति मैले कुरा पनि गरेँ, यहाँ न्यु रोडमा भारी बोक्ने मजदुर पनि अब पाउन छोडिसकेका छ। अब अहिले जुन पुरानो पुस्ताहरूले भारी बोकिरहनु भएको थियो होइन, उहाँहरू मात्रै हुनुहुन्छ, अब युवा पुस्ता नै छैन। अब यहाँ त नेपालमा त तपाईँको चाहिँ कामदार त विदेशबाट ल्याउनु पर्ने भइसक्यो। यहाँ मलेसियाले दुबईले चाहिँ यसरी चाहिँ कामदार माग्छ नि, हामीले पनि भोलि पर्सि चाहिँ तपाईँको चाहिँ विदेशबाट चाहिँ अब कामदार माग्नुपर्ने अवस्था आइसक्यो।
अब हेर्नुहोस्, भविष्य बनाउला भनेर गएका मान्छेहरू अमेरिकाबाट डोनाल्ड ट्रम्पले ऊ डिपोर्ट गरिसके, फिर्ता आइसके बोरा बोकेर। सर
यसरी बेचेर पठाएका मान्छेहरू त आइहाल्छ नि। तपाईँको चाहिँ नेताहरूले चाहिँ तपाईँको चाहिँ मान्छेलाई भुटानीलाई नेपालीलाई भुटानी बनाएर बेच्ने, भिजिट भिसामा बेच्ने होइन।
भिजिट भिसा त्यसो नभन्नु, टुँडी खेलमा राखेर घुमाएर नाकेडाँडी भाँचिने गरी भन्नाले रवि लामिछाने कहाँ पुग्नु भयो?
होइन, त्यो त भन्नै पर्छ नि। तपाईँको चाहिँ अपराधीलाई सजाय त दिनु पर्यो नि। नेपाली जनताको छोरोलाई चाहिँ विदेशी बनाएर चाहिँ भुटानी बनाएर बेच्नेहरूलाई चाहिँ तपाईँ हामीले पूजा गरेर राख्न त सकिँदैन नि त।
सकिन्न
हाम्रो राजु पाण्डे सर हुनुहुन्थ्यो नगर प्रहरीको, एकदम मेहनती, उहाँको काम कार्यशैली एकदमै राम्रो थियो।
हो,
हामीले प्रत्यक्ष भेट नभए पनि हामीले उहाँलाई हटाउनु नि एउटा यो महानगरपालिकाको यो गम्भीर विषय हो।
राम्रा मान्छेलाई हटाउनु भएन।
एकदम एकदम राम्रो मान्छेलाई हटाउनु भएन। अब।
सरकारले त देशमा चाहिँ उद्योग धन्दा कल कारखाना निर्माण गरेर होइन युवालाई चाहिँ आफ्नै देशमा चाहिँ राख्नलाई प्रयत्न गर्नु पर्यो नि। यो त एकदमै आवश्यकता छ नि। हाम्रो पहिचान भनेकै कला संस्कृति धर्म परम्परा हो नि। यो परम्परा जोगाउन सक्यो भने पो देश जोगिन्छ त होइन। हामीले मठ मन्दिर कला संस्कृति जोगाउन सकेन भने त देश जोगिँदैन नि त। सरकारले चाहिँ तपाईँको चाहिँ युवाहरूलाई आफ्नै देशमा चाहिँ उद्योग धन्दा कल कारखाना खोल्ने वातावरण बनाउनु पर्यो, ती गरी खाने वातावरण बनाउनु पर्यो, सरकार सचेत हुनु पर्यो।
एकदमै। हस्, thank you sir much sir. हस्, thank you sir.
धन्यवाद यहाँको टिम।
आधुनिक खालको सिसा हालेर चटक्क राम्रो बनाएको भए, फलामको हालिदिएको भए अझ दर दर हुन्थ्यो कि?
होइन, त्यसले हाम्रो मौलिकता दर्शाउँदैन थियो। त्यसले त्यो आधुनिक किसिमको त त्यो हुन्थ्यो, सस्तो पनि हुन्थ्यो होला। तर हाम्रो जुन चाहिने पौराणिक र हाम्रो सांस्कृतिक जुन चाहिने यो सम्पदा हो त्यो चाहिने झल्काउने किसिमले जो बनाउनु भएको छ यो एकदमै राम्रो हो।
हजुर,
होइन, उहाँले जे गरिराख्नु भएको छ मलाई त त्यो राम्रै लाग्छ।
सरको युवा
तर कता कता आन्तरिक जुन यो किचलो छ कर्मचारीहरू र अरू चाहिने जनप्रतिनिधिहरूसँग, यसलाई चाहिने उहाँले पेलेर होइन कि मिलाएर लग्नु राम्रो हुने थियो जसो लाग्छ मलाई।
हो, एकदम।
त्यही सुझाव दिन चाहन्छु।
हस्, thank you so much sir.
धन्यवाद।